ब्याक टु ब्याक आइपिओ खुल्दै गरेको क्रममा फेरि अर्को कम्पनीले आइपिओ खुलाउने अनुमति पाएको छ। कुन कम्पनी रहेको छ, कति किता खुलाउने अनुमति पाएको छ, यो आइपिओ भर्न कति रुपियाँ चाहिन्छ, यो आइपिओ कतिजनालाई पर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यस भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै आइपिओ, एफपिओ, सेयर बजार रिलेटेड नयाँ नयाँ अपडेटहरू चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, ढिला नगरी आजको भिडियो स्टार्ट गरौँ। नेपाल धितोपत्र बोर्डले अनुमति दिएको कम्पनीको नाम रहेको छ एम्बालिङ हाइड्रो पावर लिमिटेड। अब यस हाइड्रो पावर कम्पनीले पनि आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा वैदेशिक र स्थानीयतर्फ आइपिओ निष्कासन गर्नेछ भने दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। यो कम्पनीले जम्मा कति किता सेयर निष्कासन गर्नेछ त? यो एम्बालिङ हाइड्रो पावर लिमिटेडले चाहिँ जम्मा 28 करोड रुपियाँ बराबरको 28 लाख किता सेयर निष्कासन गर्नेछ। यसको मूल्यको कुरा गर्नुपर्दा यो 100 रुपियाँ अङ्कित मूल्य भएको सेयर हो। एक किताको 100 रुपियाँ पर्ने हुन्छ। त्यसैले 10 किता भर्नुको लागि हजुरहरूलाई 1000 रुपियाँ चाहिने हुन्छ। जम्मा 28 लाख किता सेयर निष्कासन गर्नेछ। 28 लाख चाहिँ टोटल किता हो यो आइपिओ को। वैदेशिक, स्थानीय कर्मचारी, सामूहिक लगानीकर्ता र सर्वसाधारण सबैलाई गरेर टोटलमा 28 लाख किता यो एम्बालिङ हाइड्रो पावर लिमिटेडले निष्कासन गर्नेछ। अब यो 28 लाख कितालाई अहिले नै 10 किताको दरले भाग लगाउने हो भने 2,80,000 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने छ। र यसरी चाहिँ यो एम्बालिङ हाइड्रो पावर लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासन गर्नका लागि अनुमति पाइसकेको छ र अब यसले पनि आइपिओ निष्कासन गर्नेछ। यसले चाहिँ जम्मा 28 लाख किता आइपिओ निष्कासन गर्नेछ। यो हाइड्रो पावर कम्पनीको इस्यु म्यानेजरको रूपमा चाहिँ मुक्तिनाथ क्यापिटललाई राखिएको छ र धितोपत्र बोर्डबाट अनुमति पाइसकेको हुनाले अब यसले पहिलो चरणमा वैदेशिक र स्थानीयतर्फ आइपिओ निष्कासन गर्नेछ। त्यसपछि दोस्रो चरणमा भने सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्नेछ। सो आजको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा हजुरहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.